हौसला बढाउनुहुन्छ, यो उहाँको महानता हो। र यस्तो व्यक्तित्व हामी माझ हुनुहुन्छ। डिआर उपाध्यायज्यूले लेख्नुभएका गीत, उपन्यास विमोचन पछिल्लो समय एउटा नयाँ जोस जागरका साथ प्रतिमा अझ बढी सफलता मिलोस्, अझ बढी लेखनमा निखारता बढोस् डाक्टर डिआर उपाध्यायज्यूको। अब अर्को व्यक्तित्व सन्तोष श्रेष्ठ, सङ्गीतकार सन्तोष श्रेष्ठ, उहाँका लागि कदरपत्र अहिलेलाई दिँदैछौँ, पछि बरु गरौँला। प्रमुख अतिथिज्यूबाट शुभ आशिष स्वरूप सन्तोष श्रेष्ठजीका लागि यो कदरपत्र। सन्तोषजीको गीत सङ्गीतले विश्व गीत सङ्गीतको इतिहासमा नयाँ आयाम थप्न सकोस्, सफलताको शुभकामना। अहिले त गीत सङ्गीतको भाषा उही हुनुपर्छ भन्ने छैन। गीत सङ्गीतले चर्चा पाउन थालिसकेपछि त्यो भाषा बरु खोजी हुन थाल्छ। अबका लागि सागर अधिकारी शरद, उहाँका लागि यो कदरपत्र शुभ आशिष स्वरूप प्रमुख अतिथिज्यूबाट। अब अर्को कदरपत्र सुरेश घिमिरे निश्चिन्त, जो गीतकार हुनुहुन्छ र डिआर उपाध्यायज्यू आज जुन रूपमा गीतकारको रूपमा अगाडि बढिरहनु भएको छ, उहाँलाई सबैभन्दा धेरै सहयोग गर्ने र परेको बेलामा कुनै पनि हदसम्म साथ दिने व्यक्तित्व सुरेश घिमिरे निश्चिन्त, मालासहित शुभ आशिष स्वरूप उहाँका लागि यो कदरपत्र। अब अर्को व्यक्ति हुनुहुन्छ रमेश थापा, युथ क्रिएसनको डिरेक्टर र आजको यो कार्यक्रमका लागि अथवा भनौँ यो सिडी किताब सबै व्यवस्थित रूपमा सार्वजनिक गर्नका लागि, निकाल्नका लागि निकै ठुलो साथ उहाँले दिनुभएको छ र असाध्यै सहयोगी हुनुहुन्छ उहाँ। रमेश थापा, युथ क्रिएसनको डिरेक्टर। अब नाम लिँदै र म आफैलाई धन्य ठान्छु र यसका लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब पानस अगाडि तयार छ, हामी एकैछिनमा त्यो पानसलाई प्रज्वलित गर्छौँ एकैछिनमा। त्योभन्दा पहिला म आमन्त्रण गर्छु सुरेश घिमिरे निश्चिन्तज्यूलाई शुभकामना भन्दा पनि स्वागत मन्तव्यका लागि। तपाईँ घर परिवारको व्यक्ति अथवा भनौँ शताब्दी पुरुष सत्यमोहन जोशीज्यू हुनुहुन्छ र उहाँको उपस्थिति नै हामी सबैका लागि एउटा ऊर्जा र शुभ आशिष हो। धेरै धेरै धन्यवाद। अब हामी विमोचनतर्फ लाग्छौँ। एकैसाथ तीन गीती एल्बम, परिष्कृत, कृति अनि पृथक, दुई किताब, अधुरो प्रेम यो उपन्यास अनि मित्रताको सुर्खेली। सबैजनाबाट यो देखाउँ एकैछिन ल, यसलाई म हटाइदिन्छु। ठिक छ, धेरै धेरै बधाई डाक्टर डिआर उपाध्यायज्यूलाई। एकचोटि जोरदार ताली। उहाँको यो लेखनले मूर्त रूप पाओस्, उहाँको सोचले सफलता हासिल गरोस्। तीन गीती एल्बम, परिष्कृत, कृति र पृथक र दुई किताब अधुरो प्रेम र मित्रताको सुर्केरी, 5वटा सृजनाको विमोचन भयो। धेरै धेरै धन्यवाद। त्यो संस्था र दिएको टाइटल मात्रै म उद्घोष गर्छु। धेरै धेरै बधाई। र मलाई वर्ल्ड रेकर्डको सर्टिफिकेट दिँदै जाउँ त, म भन्दै जान्छु, मलाई सबै दिँदै जानुहोस् न। मलाई एभरेस्ट वर्ल्ड रेकर्ड्स, म एउटा वर्ल्ड रेकर्डको यो नाम पढिसके पछाडि तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ। Dignity of Nation, Pride of Nation, Everest World Record holder, Dr. D.R. Upadhyay certificate. Dr. D.R. Upadhyay, born on December 16, 1962, of Chabahil, Kathmandu, Nepal has written a lyric for the song Rashtra Ani Rashtriyata, which has 35 words starting with Ra, Ra, Ru, Ri, Ro. This song is composed by Mr. Sagar Adhikari, scale D, beat 2/4, length 720 seconds. It was recorded at Acoustic Nepal Studio Naksal. धेरै धेरै बधाई डाक्टर DR उपाध्यायज्यूलाई। र यसरी 5वटा सर्टिफिकेट वर्ल्ड रेकर्डको उहाँलाई प्रदान गरिएको छ। अब सबै दिँदै जाउँ, सबै पढ्दै जाउँ। Senior lyricist Dr. D.R. Upadhyay, born on December 16, 1962.
परेकोले मैले हडबडाएको हुँ, क्षमा गर्नुहोला। सबभन्दा पहिले आजको यस समारोह म आफू पनि सम्मानित हुने मैले जुन सौभाग्य पाएँ त्यसको लागि म आयोजक मित्रहरूप्रति मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरो, आजको यस समारोहको एउटा ज्यादै अब वर्ल्ड रेकर्डको कुरा आइराखेको छ। सबभन्दा महत्त्वपूर्ण कुरो त्यो छ, केवल नेपालको मात्र सन्दर्भ छैन, अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँको यसको प्रचार प्रसार हुने भएको हुनाले र त्यो वर्ल्ड रेकर्ड पनि विश्वकै रेकर्ड किर्तिमान रहनु भएको हुनाले यसको विशेष आजको यो सन्दर्भ ज्यादै ऐतिहासिक जस्तो मलाई लागेको छ। अब मुख्य कुरो साहित्य, सङ्गीत, कला भनेको कुरो हामीहरूको शास्त्रमा अथवा व्यवहारमा यताउति जहिले पनि आइरहन्छ, तर यी तिनवटै कुरोको यहाँ सङ्गीत पनि आइराखेको छ, साहित्य पनि आइराखेको छ किताबको विमोचनबाट, अनि फेरि कलाको पनि आइरहेको छ। कला तपाईँले भन्नु होला ए कला त छैन भन्नु होला, तर यो यस्तो किसिमको गीत परेको छ जसमा चाहिँ शब्दकै अनेक किसिमको शब्दको माध्यमबाट, शब्द चित्रको माध्यमबाट राष्ट्रको लागि चाहिँ उठान गर्ने त्यो र र रको उसबाट रबाट सम्मान समर्पण गरेको त्यो कलात्मक हो, त्यो आर्टिस्टिक हो। त्यसलाई पनि हामीले कला भन्नुपर्छ। खालि कला भनेको खालि चित्र लेख्ने मात्रै कला होइन, शब्दको पनि चित्र हुन्छ। ती शब्दहरूको पनि एउटा चित्रबाट पनि उहाँले त्यस्तो पनि गर्नुभएको हुनाले म भन्छु यो साहित्य, सङ्गीत, कलाकै एउटा त्रिवेणीको एउटा समावेश भएको आजको समारोहमा मैले यसरी दुई शब्द बोल्न पाउनु, सम्मान सहभागी पाउनु त्यो ठुलो कुरो जस्तो मलाई लागेको छ। अब यसलाई यति बेला तपाईँ हामीले चाहिँ कदर गऱ्यौँ, तर भावी पुस्ताले सङ्गीतका क्षेत्रमा लागेकाले पछि यसको कदर गर्दै मूल्याङ्कन गर्दै लैजाने कुरो हो। अहिले नै हामी यसो उसो भनेर भन्नुभन्दा पनि समयले गर्दै लैजाने कुरो हो, त्यो चाहिँ हामी प्रतीक्षा गरौँ। एउटा कुरा